आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईको सुख शान्ति र प्रगतिसँगै यो नवरात्रको हार्दिक मंगलमय शुभकामना अर्पण गर्न चाहन्छु। तपाईको जीवन हाई काटेर होइन, ऊर्जावान भएर बितोस्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। कार्तिक 11 गतेसम्म यी 5 कुरा बिर्सेर पनि कसैलाई नदिनुहोस्। नवरात्रको यो समयमा विजयादशमीको भोलिपल्ट कार्तिक 10 गते विजयादशमी परेको छ। दशैंको भोलिपल्टसम्म यी 5 कुरा तपाईले कसैलाई पनि नदिनुहोस्। आजको शीर्षक निकै महत्त्वपूर्ण छ, तपाईले यो गल्ती नगर्नुहोला। यी 5 चिजहरू कसैलाई पनि नदिनुहोला। के के हुन् त ती म आज यो भिडियोमा चर्चा गर्छु। नवरात्रिको चाड भन्दा नवरात्र भन्नासाथ बडा दशैं नेपाल, भारत लगायत विभिन्न देशहरूमा जहाँ जहाँ हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, जहाँ संसारका जुन देशहरूमा हिन्दू धर्ममा मान्नुहुन्छ लगायतका देशहरूमा एकदमै ठुलो र शुभ चाड, शुभ पर्व, ठुलो पर्वका रूपमा मान्ने गरिन्छ दशैंलाई। नवरात्रको अवधिमा माता दुर्गाको सेवा गरेर है, नवरात्रका 9 दिनसम्म माता दुर्गाको, दुर्गा भवानीको पूजा आराधना गरेर, सेवा गरेर, केही विशेष उपाय गरेर तपाईले उत्तम परिणाम प्राप्त गर्न पनि सक्नुहुन्छ र तपाईले आफ्नो जीवनलाई एउटा नयाँ मोडमा लैजान सक्नुहुन्छ। माता दुर्गा भवानीलाई प्रसन्न पार्न सक्नुभयो भने तपाईका जीवनमा कुनै पनि बाधा, अडचन र व्यवधानहरू आइपुग्दैन। शालीन, सौम्य र भद्र जीवन बाँच्नुहोस्, होहल्ला र क्राउड मुक्त रहनुहोस्। र यो सँगसँगै केही चिजहरू यस्ता हुन्छन् जुन व्यक्तिले आफूसँग भएको यी चिजहरू कुनै दोस्रो व्यक्तिलाई नवरात्रको समयमा दिनाले त्यस व्यक्तिलाई कङ्गाल हुन सक्छ, दरिद्रताको सामना गर्नुपर्ने हुन सक्छ त्यस्तो व्यक्तिले। मित्र, केही त्यस्ता चिजहरू हुन्छन् जुन चिज तपाईँले नवरात्रिमा कसैलाई बिर्सेर पनि नदिनुहोला। यी चिजबाट तपाईँ टाढै रहनुहोला, यी चिज दिनबाट तपाईँ टाढा रहनुहोला। यदि यस्तो गर्नुभयो भने बुझ्नुहोस्, तपाईँले आफ्नो घरको भएको श्री सम्पत्ति, भएको पुँजी अरूलाई जिम्मा लगाइदिँदै हुनुहुन्छ। आफ्नो सारा श्री सम्पत्ति कोही कसैलाई जिम्मा लगाइदिए बराबर हुन्छ। त्यसैले यसो गर्नाले तपाईँ त कङ्गाल हुनुहुन्छ हुनुहुन्छ नै, साथसाथै जुन व्यक्तिलाई तपाईँले त्यो चिज दिनुभएको छ अब त्यस व्यक्तिलाई सबै कुराले सम्पन्न हुँदै जान्छ। तपाईँले दिनुभयो, तपाईँ कङ्गाल भएर जानुभयो। जसले लिन्छ ऊ सर्वशक्तिमान, सर्व सम्पन्न भएर रहन्छ। अब त्यस व्यक्तिलाई सबै कुराले सम्पन्नता ल्याउँदै जान्छ। अब अरूले नै प्राप्त गर्ने अथवा तपाईले पाउनुपर्ने सफलता अब अरू कसैले प्राप्त गर्ने भयो भनेर बुझ्दा हुन्छ। यी चिजहरू तपाईले नवरात्रिको समयमा र दशैंको भोलिपल्टको सम्मको समयमा तपाईले यी चिजहरू दिनुभयो भने, त्यसैले नवरात्रको बेला यी चिज दिनबाट तपाईँ बच्नुहोस् भन्न खोज्या। भुलेर पनि, बिर्सेर पनि, अन्जानमा पनि तपाईले यी चिजहरू दिन हुँदै हुँदैन है मेरो समादरणीय मित्र। तपाईले कुन समयमा भिडियो हेर्नु भएको छ, नवरात्रिको कुन दिन यो भिडियो हेर्नु भएको छ, जति दिन बाँकी छ 11 गतेसम्म, कार्तिक 11 गतेसम्म भनेको दशैंको भोलिपल्टसम्म तपाईले यी चिजहरू कुनै पनि अवस्थामा दिन हुँदै हुँदैन। एक नम्बर धन। नवरात्रिको बेला तपाईले कसैबाट ऋण लिन र ऋण दिनबाट बच्नुहोला मेरो समादरणीय मित्र, किनकि धन माता दुर्गा र माता लक्ष्मीको साक्षात स्वरूप मानिन्छ धन भनेको। यी पवित्र दिनमा लक्ष्मीलाई बाहिर पठाउनु भनेको तपाईको घर फेरि फर्केर माता लक्ष्मी आउने चान्स छैन। फेरि फर्केर त्यो घरमा, तपाईको घरमा लक्ष्मी प्रवेश होला नहोला त्यो भन्न सकिन्न। जुन दिन भनेको यी 9 दिनमा, नवरात्रका 9 दिनमा तपाईले माता लक्ष्मीको अथवा माता लक्ष्मीको धनलाई प्रसन्न पार्नका लागि, धनलाई भित्र्याउनका लागि माता लक्ष्मीको पूजा गर्नुहुन्छ, दुर्गा भवानीको पूजा गर्नुहुन्छ। त्यसैले यी दिनमा बिर्सेर पनि धन दिने काम नगर्नुहोला। दिन हुँदै हुँदैन, कसैले दिनेवाला पनि छैन तपाईँलाई, दिनुभयो भने बर्बाद भयो, बिग्रियो। अर्को कुरा के ध्यान दिनुहोला भने मेरो समादरणीय मित्र, यदि कसैको ज्यान जान लागेको छ धनको अभावले, धनका कारणले कोही कसै भोको पेट रहेको छ, खाना नपाएर तडपिएको छ भने यस्तो ठाउँमा धन दिनाले फेरि तपाईँलाई फलिफाप हुन्छ है। फेरि जो मान्छे तपाईले धन अथवा धनको अभावमा मर्नेवाला छ भने त्यो अवस्थामा तपाईले धन दिएर बचाउनु भनेको त्योभन्दा ठुलो पुण्य के होइन। फेरि त्यो भनेको दुई गुणा फलिफाप हुने मान्यता छ है यस्तो अवस्थामा। फेरि यसको साथसाथै नवरात्रिमा उधारो लिनबाट पनि तपाईँ बच्नुहोस्। उधारो लिनु पनि राम्रो होइन। कसैबाट सापट्टि लिनु, ल है म दसैँ पछाडि दिउँला, मलाई दसैँ मनाउन बहुत गाह्रो भयो भनेर सापट्टि लिएर दसैँ मनाउने, यो यसले झन् मान्छेलाई झन् गरिब झन् गरिब झन् गरिब झन् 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 गरिब बनाउँदै लैजान्छ। यदि नवरात्रको बेला कर्जा लिनुभयो भने त्यो ऋण तिर्न तपाईँलाई एकदमै मुस्किल हुने गर्छ र त्यो ऋणबाट दुई गुणा दिन दोगुना रात चौगुना भएर बढ्दै जान्छ। त्यसैले नवरात्रका दिनमा कर्जा लिन र कर्जा दिनबाट पनि तपाईँ बच्नुहोला, एकदमै नराम्रो हुन्छ। नम्बर 1। नम्बर 2, पूजा पाठ गर्ने वस्तु, पूजा पाठ गर्ने सरसामान भन्छौँ हामी, मन्दिरमा बाहेक कतै कसैलाई दिने काम नगर्नुहोस् है तपाईँले। पूजा पाठ गर्ने सरसामानहरू, फूल, प्रसाद, अक्षता, धूप, दीप, नैवेद्य के के हुन्छन्। यस्तो मानिन्छ कि नवरात्रिको 9 दिन आफ्नो घर पूजा पाठ र धार्मिक माहौल बनाउने हो। आफ्नो घरको माहौल क्या, पूजा पाठ र धार्मिक अनुष्ठान गरेर तपाईँ त्यो माहौललाई आध्यात्मिक बनाउनको लागि र भगवानको सेवा गर्नका लागि एकदमै शुभ अवसर मानिन्छ यो समय। तर यी दिनमा तपाईले भगवानको मोह छोडेर धनको मात्रै मोह गर्नुभयो भने र भगवानसँग जोडेका चिज पनि कुनै व्यक्तिलाई दिनुभयो भने मान्नुहोस् तपाईलाई चारैतिरबाट नकारात्मकताले घेर्नेछ। किनकि तपाईले आफ्नै हातबाट अरूलाई आफ्नो सकारात्मक चिजहरूलाई सुम्पँदै हुनुहुन्छ। मुठीको धन अब कसैको पोल्टामा छोड्दै हुनुहुन्छ तपाईले। यस्तो गल्ती गर्दै हुनुहुन्छ तपाईले। सोच्नुहोस्, यो सानो कुरा होइन। तपाईसँग नकारात्मक चिज मात्र बाँकी बच्यो, अब सकारात्मक चिजबाट जिम्मा लगाइदिनु भयो, बुझ्दा हुन्छ यो। यस्तो गर्नाले तपाईसँग कहिल्यै पनि कुनै देवी देवताको वास हुँदैन। माता लक्ष्मीको मात्रै होइन कि कुनै पनि देवी देवता खुसी रहँदैन। यस्तो गल्ती तपाईले नगर्नुहोला। नम्बर 3, झाडु। शास्त्रमा के लेखिएको छ भने ध्यान दिनुहोस् है मित्र, शास्त्रमा के लेखिएको छ भने झाडु कहिल्यै पनि दान नगर्नुहोला, किनकि झाडुलाई माता लक्ष्मीको स्वरूप मानिन्छ। यदि तपाईले यो नवरात्रमा झाडु कसैलाई दान गर्नुभयो भने बुझ्नुहोस्, तपाईले आफ्नो भएको कमाई, आफ्नो सारा श्रीधन तपाईले कसैलाई दिनुभयो र तपाईमा दरिद्रता भित्र्याउनु भयो। सुरु भयो तपाईको जिन्दगीमा दरिद्रता। घमण्ड नगर्नुहोस्, मसँग यति करोडको घर छ, यति लाखको गाडी छ, मेरो यति बैंक ब्यालेन्स छ भनेर ओह्रालो लागेपछि त्यो सकिन टाइम लाग्दैन। यो समयमा तपाईले यो नवरात्रको समयमा दशैंको भोलिपल्ट कार्तिक 11 गतेसम्म तपाईले झाडु दान गर्नु भनेको, कसैलाई झाडु दिनु भनेको लक्ष्मी मातालाई बेच्नु समान हो। यस कारणले झाडु दान कोही कसैलाई पनि कहिल्यै पनि नगर्नुहोला। नवरात्रको समयमा त गर्न हुँदै हुँदैन। नम्बर 4, गरगहना। यदि तपाईले नवरात्रको समयमा एक दिनको लागि मात्र पनि कसैलाई सापट्टि आफ्नो गरगहना दिने काम बिर्सेर पनि नगर्नुहोला। र जति नजिकको मान्छे नै भए पनि यो गिफ्ट दिने काम चाहिँ गर्न हुँदै हुँदैन। सुनबाट बनेका अथवा सुन चाँदीबाट बनेका तपाईले गरगहना दिन हुँदै हुँदै हुँदैन मेरो समादरणीय मित्र। यस्तो गल्ती पनि तपाईबाट नहोस्। हिजोका दिनमा जान अन्जानमा भयो भयो भयो, तर अब नहोस्। दिने नै हो भने पनि नवरात्रिपछि दिन्छु भनेर भन्नुहोस्, दशैंपछि दिन्छु भन्नुहोस्। यो बेला तपाईले गरगहना दिनु भनेको माता लक्ष्मीलाई आफ्नो घरबाट कन्यादान दिनु सरह हो, कन्यादान दिएर पठाउनु सरह हो मेरो समादरणीय मित्र। यस्तो गल्ती तपाईले भुलेर पनि नगर्नुहोला। नम्बर 5, घडी। मेरो समादरणीय मित्र, घडीले हाम्रो राम्रो र खराब समयको निर्धारण गर्ने गर्छ। भनेको हाम्रा लागि राम्रो र खराब समयको निर्धारण कसले गर्छ? घडीले गर्छ। तपाईले जुन घडी प्रयोग गर्नुहुन्छ त्यो घडी यदि अरूलाई दिनुभयो भने, बुझ्नुभयो नि, यदि तपाईले आफूले बाँधेको घडी अरू कसैलाई दिनुभयो भने तपाईलाई यसको खराब असर पर्न जान्छ। त्यसैले तपाईले यो नवरात्रिको बेला कसैलाई पनि घडी दान नदिनुहोला, घडी दान गर्नबाट बच्नुहोला। कोही साथीभाइ इष्टमित्रलाई माग्यो अथवा ल नि त लगान त एक दुई दिन भनेर पनि तपाईले दिनु हुँदैन। यस्तो पनि भनिन्छ कि हामीले आफ्नो समयको निर्धारण स्वयं आफैले गर्ने गर्छौँ।
र यही घडी अरू कसैलाई दिँदा हाम्रो सकारात्मकता, हामीसँग भएको सकारात्मक त्यस घडीसँगै जाने गर्छ, सकारात्मक ऊर्जा। त्यसैले यी कुराबाट बच्नुहोला। आफूसँग भएको सकारात्मक ऊर्जा कसैलाई दिनुभयो, तपाईसँग बाँकी के रहन्छ? नकारात्मक ऊर्जा रहन्छ। त्यसैले घडी पनि कोही कसैलाई सापटीमा अथवा गिफ्टमा दिन हुँदै हुँदैन। नवरात्रको समय, दशैंको भोलिपल्ट कार्तिक 11 गतेसम्म यी चिजहरू तपाईँले भुलेर पनि कोही कसैलाई नदिनुहोस्। दिनै पर्नेछ भने बाचा गर्नुहोस्, म यो दिन पछाडि दशैं पछाडि तपाईँलाई दिन्छु भनेर बाचा गर्नुहोस्, केही फरक पर्दैन। तर यो समयमा भुलेर बिर्सेर पनि गर्न हुँदैन। यी गल्तीहरू तपाईँबाट नहोस्। आजका लागि सन्दर्भ सामग्री यहीँ सकिन्छ। कस्तो लाग्यो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। सँगै तपाईँ कुन विषयवस्तुमा भिडियो चाहनुहुन्छ त्यो कुरा पनि तपाईँले लेख्नुहोला। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिकै रहेको घन्टी दबाउन पनि नबिर्सनुहोला। अहिले पनि छुट्ने अनुमति पाऊँ। जय होस्।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।